आज राति नेकपा एमालेको इतिहास बदलिन सक्छ, किनकि पार्टीभित्रका आफ्नै मान्छेहरू जसलाई ओलीले आफ्नो हातले माथि पुर्‍याए, तिनैले आज ओलीको कुर्सी खोस्न कम्मर कसेका छन्। र सबभन्दा ठूलो कुरो, ओलीसँग बाँकी बचेको एकमात्र साथी को हो जान्नु छ? भिडियो अन्त्यसम्म हेर्नुहोला। भनिन्छ, ओह्रालो लागेको हरिणलाई बाघले मात्र होइन बादलले पनि लखट्छ। आज यो उखान केपी शर्मा ओलीमाथि हुबहु लागू भइरहेको छ। जेनजी आन्दोलनपछि सुरु भएको उनको दुखद यात्रा गुन्डुसम्म मात्र सीमित रहेन। अहिले त पार्टीभित्रै आफ्नै मान्छेहरू नै उनलाई अध्यक्षता पदबाट हटाउन एकजुट भइसकेका छन्। सोच्नुहोस् एक पल, आफैले राजनीतिमा स्थापना गरेका नेताहरू, आफ्नै उपाध्यक्षहरू, आफ्नै सचिवालय सदस्यहरू सबैले एकै साथ राजीनामा मागिरहेका छन्। यो कुनै सामान्य आन्तरिक विवाद होइन, यो एउटा नयाँ नेताको राजनीतिको अन्त्यको सुरुवात हो। आजको सचिवालय बैठक तनावपूर्ण मात्र थिएन, विस्फोटक थियो। 5 उपाध्यक्ष मध्ये 4 जना विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण बिष्ट र रघुजी पन्त सबैले एक सुरमा भने, ओलीले राजीनामा दिनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ, पार्टी पुनर्गठन हुनुपर्छ। र ओलीको जवाफ, राजीनामा दिन्न, तिमीहरू विरोधीसँग मिलेर पार्टीलाई डुबाउन खोज्दैछौ। यही भयो सबभन्दा ठूलो भिडन्त। उपाध्यक्ष गुरुङले सिधै भने, एमाले तपाईँको प्राइभेट कम्पनी होइन, हाम्रो पनि योगदान छ यो पार्टीमा, कसैलाई धम्की दिनुभयो। बैठक कक्षमा केही क्षण मृत्यु सम्मान सन्नाटा छायो। यस्तो माहौलमा एउटा मान्छेले ओलीको पक्षमा उभियो, तत्कालीन माओवादीबाट एमालेमा आएका रामबहादुर थापा उर्फ बादल। बादलले भने, डिपी स्टेटले एमाले सरकार विरुद्ध षड्यन्त्र गर्यो, नेपाली सेना समेत त्यसको मतियारा बन्यो, हामी विदेशी देशी प्रतिक्रियावादीको घेरामा पर्यौं। यो स्पष्ट छ, एक मान्छे 5 जनाको विरुद्ध। ओलीले बादलको कुरा सुन्दा खुसी देखिए। बादलजीले ठिक भन्नुभयो, बैठकमा भनेको र संसदमा भनेको दुवै सही थियो, तर एउटा सत्य छ, बादलको साथ मात्रले पार्टी बहुमत आउँदैन। गत फागुनको निर्वाचनमा एमाले गुमायो, प्रत्यक्षतर्फमा 9 सिट, समानुपातिकमा 16, जम्मा 25। पहिलो 2/3 पाएको पार्टी अब 25मा खुम्चियो। यो आत्मसमीक्षाको समय थियो। तर ओलीले के गरे? हारको जिम्मेवारी लिनुको साटो पुनर्गठनको माग गर्नेहरूलाई नै कारवाहीको चेतावनी दिए। अनुशासन कारवाही हुन्छ, यो उनको जवाब थियो। जब नेता हार स्वीकार गर्दैन, पार्टी टुक्रिन्छ, इतिहासले यही भन्छ। यो कथा यतिमै सकिँदैन, पर्दाको पछाडि अर्को खेल चलिरहेको छ। नेकपा संयोजक प्रचण्डले एकपटक वाम एकताको कुरा गर्दै आएका छन्। उनको हिसाब सिधा छ, एमाले र नेकपा एकता भयो भने संसदमा दोस्रो ठूलो दल बन्छन्, प्रमुख प्रतिपक्षीय नेता आफ्नै बन्छन्। तर यो एकता ओली अध्यक्ष हुँदासम्म सम्भव छैन, सबैको बुझाइ यही छ। त्यसैले प्रचण्डले दोस्रो तहमा नेताहरू मार्फत सन्देश पठाइरहेका छन्, ओलीलाई हटाउनुहोस्, एकता हुन्छ। केही विश्लेषकका अनुसार आजको सचिवालय बैठकमा भएको घेराबन्दीको एउटा धागो प्रचण्डसम्मै पुग्छ। भदौ 23 यताको हिसाब गरौँ, प्रधानमन्त्री पद सडक आन्दोलनले खोसे, निर्वाचनमा लज्जास्पद हार भयो, पार्टी इतिहासकै खराब नतिजा, हिरासतको बास, जेनजीको दमनको मुद्दा, अदालतमा मुद्दा अझै चलिरहेको छ, सम्पत्ति अनुसन्धान, बालेन सरकारको टिम सक्रिय, पार्टीभित्र घेराबन्दी आज चरम सीमामा पुग्यो। समस्याहरू एक्लै आउँदैनन्, ओलीको हकमा यो सिद्ध भइसक्यो। आठौं सचिवालय बैठक बस्छ। महासचिव शङ्कर पोखरेल, उपसचिव र सचिवहरूले आफ्ना धारणाहरू राख्नेछन्। उपसचिव लेखकराज भट्टले भने, आजसम्मकै सघन छलफल भयो, भोलि हाम्रो पालो आउँछ। प्रश्न एउटै छ, ओलीले अन्तिम समयमा मार्ग प्रस्ताव गर्लान् आफ्नो र पार्टीको भविष्यका लागि, वा अडान कायम राखेर आफ्नै हातले एमालेको इतिहास बन्द गर्लान्? विष्णु पौडेलले स्पष्ट भने, 70 वर्ष उमेर हद र 2 कार्यकालको प्रावधान पार्टीले तय गरेकै थियो, त्यो मान्नुपर्छ। नेपालको इतिहासमा देउवालाई हटाउन गगन थापाले विशेष महाधिवेशन प्रयोग गरे, ओलीलाई हटाउन चाहे के प्रयोग हुन्छ, नियम, बहुमत कि कुनै अर्कै चाल? भोलिको बैठकपछि एमाले फेरि एउटै हुन्छ या दुई टुक्रा? भोलि हाम्रो अपडेट मिस नगर्नुहोस्, बेल आइकन थिच्नुहोस्, सब्सक्राइब गर्नुहोस्, किनकि नेपालको राजनीतिक भूकम्पको अर्को झट्का आउन लागिसक्यो।